2017मा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन चल्दै थियो धमाधम। केही दैनिक पत्रिका र सोसियल मिडियामा त्यसका समाचारहरू आइरहेको थियो। हामीलाई लाग्यो नेपालीमा एउटा अनलाइन न्युज पोर्टल हुनुपर्छ, अनलाइन नेपालीको चाहिँ एउटा वेबसाइट हुनुपर्छ ताकि हाम्रा कुराहरू ग्लोबल फ्लोरमा पुगोस्। सिङ्गापुरमा रङ्गोबाट जीवन खोज्न हिँडेका मेरा मित्र सुरज राईलाई मैले यो कुरा बताएँ। सुरजले दोहोरो प्रश्न नगरिकन ओके डन गरेथे। साथी सुरजले नै पोर्टलको स्पेस किन्नु, डिजाइन गर्नु सबै काम गरे। सुरजको त्यो योगदान, परिश्रम र लगनले खबरम्यागजिन.com जन्मियो। त्यसलाई अघि बढाउन धेरैले धेरै योगदान आफ्नै तह तरिकाबाट दिए। प्रसिद्ध गायक पुष्पन प्रधानलाई निम्त्याएर उनको गीत सुन्दै हामीले खबरम्यागजिन.com सार्वजनिक गरेका थियौँ 2017मा। 2017मा ममता ब्यानर्जीले इन्टरनेट ब्यान गरिन्, सबैलाई थाहा छ। मैले भूमिगत रूपमा इन्टरनेट भएको ठाउँमा लुकेर एक एक घटनाको अपडेट दिन्थेँ। देश विदेशका समाचार एजेन्सीहरूले, मिडिया हाउसहरूले खबर म्यागजिनलाई नै स्रोत मानेर आन्दोलनका समाचारहरू प्रकाशित गर्थे। हाम्रा कुराहरू खबर म्यागजिनको मार्फत धेरै ठाउँहरू जान्थे। खबर म्यागजिन सबैको भरोसा थियो। समाचार त थिँदै थियो। हामीले हरेक विचारहरूलाई बडो प्राथमिकताका साथ प्रकाशित गर्ने गरेका थियौँ। राजनैतिक वा सामाजिक सतहमा ती विचारहरूले बहस नै निर्माण गर्थ्यो। सँगसँगै हामीले साहित्यलाई पनि उस्तै बडो प्राथमिकता दिन्थ्यौँ। त्यसको पाठक हुनुभएको छ भने तपाईँहरूलाई थाहा छ। हेर्दा हेर्दै खबर म्यागजिन सबैको निम्ति साझा चौतारी बनेको थियो। भारतीय पहिलो यस्तो पोर्टल बनेको थियो, यस्तो वेबसाइट बनेको थियो जसले भारतीय नेपाली समाजलाई प्रतिनिधित्व गरिरहेको थियो। दुःखको कुरा, यसलाई हामीले निरन्तर गर्न सकेनौँ। 2021मा आर्थिक अभावका कारण यसलाई हामीले बन्द गर्न पर्यो। पैसा नभएको कारणले यसलाई हामीले बन्द गर्न पर्यो। यत्रो ठुलो योगदान दिइरहेको खबरम्यागजिन.com नेपाली न्युज पोर्टल बन्द हुँदैछ है भनेर हामीले सार्वजनिक पनि गऱ्यौँ, सार्वजनिक घोषणा पनि गऱ्यौँ। तर कसैलाई केही फरक परेन, किनभने त्यति बेलासम्म केही फरक नपर्ने स्थिति पहाडमा बनिसकेको थियो। आन्दोलन तुहेर गइसकेको थियो। आन्दोलन तुहुँदै गर्दा सबथोक तुहिरहेको थियो। त्यही तुहाइमा खबरम्यागजिन.com पनि पर्यो। न्युज पोर्टल बन्द भए पनि हामीले खबर म्यागजिनलाई मारेनौँ। फेसबुक पेज र युट्युबमा बचाएर ल्याएका छौँ। युट्युबमा अहिले खबर म्यागजिनको 35,000 सहयात्री छन् अनि फेसबुकमा 1,52,000। युट्युब र फेसबुकमा यो अहिले दुःख सुख चलिरहेको छ। यो चल्दै पनि जान्छ। तपाईँहरूका साथ सहयोग छँदैछ। सबै कुरा भिडियोमा मात्र हुँदा हामीले लिखित दस्तावेज र लिखित डेटाहरू गुमाउँदा रहेछौँ। सबै बहस भिडियोमा मात्र हुँदैनन्, लिखितमा पनि हुन्छन्। लिखित इतिहास सबैभन्दा भरोसायोग्य र उपयोगमुखी हुँदा रहेछ। पुरानो खबर म्यागजिनभित्र धेरै डेटा थिए, हामीले सबै गुमायौँ। एउटा इतिहास नै गुमाएको पीडाबोध हामीलाई धेरै समयसम्म भइबस्यो, अहिले पनि भइरहेको छ। अहिले पनि सतहमा अनेकौँ बहसहरू छन्, राजनैतिक मुद्दाहरू छन्, सामाजिक मुद्दाहरू छन्, सांस्कृतिक मुद्दाहरू छन्, साहित्यिक मुद्दाहरू छन्। सबै मुद्दाहरू प्रकट हुने मञ्च नपाएर अहिले बहस नै कचल्टिरहेको स्थिति छ। लेखकहरूसितै विचारहरू अहिले थुनिन थालेका छन्। अनुसन्धाताहरूको खोज र अनुसन्धानहरू खाता कपीमा नै थन्किन परेको, थुनिन परेको देखिरहेका छौँ। इतिहास पनि थुनिँदै गइरहेको छ। सबथोक यसरी नै थुनिने हो भने एउटा थुनिएको समाज पो बनिने रहेछ। थुनिएको समाजमा बसेर बौद्धिक बैठक पढ्नु जस्तो हिपोक्रेसी अरू के हुने रहेछ र? समाचार पत्रहरू त छन्, तर सबैको मालिक छ। छापिन अघि हरेक शब्द सेन्सरमा पर्छ।
लेखकहरूले आँट गरेर लेखेको सम्पादकले आँट गरेर छाप्न सक्दैनन्। स्थिति त्यस्तो छैन। विचारमा सम्पादन हुनु भनेको मिडिया हाउस अनुकूलको समाज र विचार निर्माण गर्नु रहेछ। सम्पादकले जस्तो चाहियो त्यस्तो मात्र विचार चाहिँ समाजमा जाने रहेछ। यसै पनि अहिले हरेक मिडिया हाउस कोही पनि उन्मुक्त छैनन्। मिडिया नै उन्मुक्त नभएपछि त्यहाँबाट सम्प्रेषण हुने अथवा समाजमा पुग्ने कुनै पनि विचार अथवा कुनै पनि कुरा उन्मुक्त नहुँदो रहेछ। प्रश्नहरूमा छेकापार हुँदो रहेछ, विचारहरूमा छेकाबार लाग्दो रहेछ, विमर्शहरूमा पनि छेकाबार लाग्दो रहेछ। हरेक कुरामा छेकाबार हुन थाल्यो भने मानिस पनि छेकाबारमा पर्ने रहेछ। यसैले उन्मुक्त विचारहरूको लागि एउटा मञ्च त चाहिने नै रहेछ भनेर अहिले हामी मन्थन गरिरहेका छौँ। यही मन्थनको उपज हामीले फेरि खबरम्यागजिन.com विचार प्रधान अनलाइन न्युज पोर्टल, विचार प्रधान पोर्टल वेबसाइट सुरु गर्ने सोच्यौँ। धेरै साथीभाइहरूलाई यो खबर पनि हामीले सुनायौँ, सबैले मनबाट सहयोग गरे। त्यसपछि हामी काममा लाग्यौँ। अहिले वेबसाइटको डिजाइन चलिरहेको छ, केविन भाइले यसको डिजाइन गर्दै हुनुहुन्छ। 10 वर्षसम्मको लागि काम गर्ने भनेर त्यही हिसाबले हामीले स्पेस पनि लिएका छौँ। अब केही दिनमा यसलाई सार्वजनिक गर्ने विचारमा हामी पुगेका छौँ। यसका सम्पादक हुनुहुन्छ चर्चित लेखक लेखनाथ छेत्री, प्रबन्धकमा म आफै छु र अरू साथीहरू पनि, धेरै साथीहरू पनि जोडिएका छन्। धेरै साथीहरूको लगानी छ यसमा, धेरैभन्दा पनि धेरै साथीहरूको, मन मिल्ने साथीहरूको लगानी छ। साथीहरूकै हातेपातेमा यो वेबसाइट फेरि हामीले सुरु गरेका हौँ। समाजमा तह तहका बहसहरू छन्। अब ती सबै बहसहरूलाई एउटा मञ्चमा ल्याउन हामी चाहन्छौँ। अब हामीलाई चाहिएको छ तपाईँहरूका विचार प्रदान, विवेकपूर्ण, बौद्धिकतापूर्ण, खोजमूलक लेख रचनाहरू। हामी हरेक कुरा तथ्यात्मक होस् र बौद्धिकतापूर्ण होस्, तर्कपूर्ण होस् भन्ने चाहन्छौँ। पत्रकारितामा अहिले भिडियोको धेरै प्रभाव छ, चारैतिर भिडियो चलिरहेको छ, तर पठन भनेको विचारलाई चपाएर गर्ने एउटा संस्कृति रहेछ। लेखन र पठनले जहिले पनि मानिसलाई चिन्तनशील बन्न प्रेरित गर्ने रहेछ। लेखन पठनको खस्खदो स्थितिलाई ध्यानमा राखेर पनि हामीले हाम्रो वेबसाइट सुरु गर्ने सोचेका हौँ। यसमा समाज, राजनीति, साहित्य, इतिहास, संस्कृति सबै क्षेत्रलाई समेट्ने हाम्रो ध्येय छ। हाम्रो उद्देश्य भनेको लेखन पठनको संस्कारलाई मर्न नदिनु हो। यदि तपाईँ एकजना पाठक हुनुहुन्छ भने यहाँ छापिएका लेखहरू खबर म्यागजिन, खबर-म्यागजिन.com मा छापिएका लेखहरू पढेर तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँ लेख्ने मान्छे हुनुहुन्छ भने खबर म्यागजिनलाई आफ्नो लेख दिएर तपाईँहरूले मजाले सहयोग गर्न सक्नुहुनेछ। यसलाई निरन्तर राख्नको लागि होइन, यो निरन्तर हुनुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने हामीलाई तपाईँहरूले आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ। हामी अब छिट्टै खबर-म्यागजिन.com विचार प्रधान न्युज पोर्टल वेबसाइटमा भेट्नेछौँ। हामी मन्थन गर्नेछौँ, विमर्श गर्नेछौँ, विचार गर्नेछौँ, सङ्कथनलाई अगाडि ल्याउनेछौँ, डिस्कोर्सलाई अगाडि ल्याउनेछौँ। हरेक तह तब्कामा हामी विनिमय गर्दै, विमर्श गर्दै, विश्लेषण गर्दै, आलोचना गर्दै, प्रश्न गर्दै पुग्नेछौँ र त्यसको निम्ति हामीले एउटा सबैको साझा चौतारी सुरु गरेका छौँ, khabar-magazine.com।